बेलुका सुत्ने बेलामा त यो भित्ता त पुरै भरिन्छ पुतलीले हाम्रो।
यो 48 घन्टाभित्र आँखा नदेख्ने हुनुको कारण यो के रहेछ डाक्टर साहब?
48 घन्टाभित्र होइन, 1-2 घन्टामै हुने हो।
अलि त देख्न देखेको छु, अलिअलि मधुरो देखेको छु, देखेको छु।
के भन्यो, बिहान उठेर मम्मी आँखा दुख्यो भन्यो, आँखा दुख्यो भन्दा के
हेर्दा चाहिँ बाहिर रातो हुने नै भयो। अर्को चाहिँ आँखाभित्र पानी चाहिँ धमिलो बनाउने, पानी चाहिँ अलि पिप बनाइदिने हो। जुन चाहिँ अब मानौँ 2 दिन 3 दिन भइसकेको यो पिप छ भने यो पिपले वरिपरिको अरू स्ट्रक्चरलाई पनि बिगारिसकेको हुन्छ। अरू अब आँखाको अरू भागलाई, त्यो अरू भागलाई बिगारिसकेपछि यो पिप निकालेर पनि फाइदा चाहिँ हुँदैन।
के अरे के यस्तो कुरा छ? अनि अब पुतलीहरूको
यो हामी कहाँ छौँ त्यो स्टडीमा? अहिले कस्तो खालको लार्भाबाट यस्तो खालको पुतली जन्मिँदो रहेछ? अब लाइक हुन्छ नि, अब कस्तो प्रकारको बिरुवामा बस्ने लार्भा अथवा के त्यसको कहीँ नजिक पुगिएको छ हाम्रो स्टडी, हाम्रो इन्भेस्टिगेसन? दर्शकवृन्द, देशमा डेङ्गु आतंक चलिरहेकै बेला पोखरा र आसपासमा डेङ्गु सँगसँगै अर्को एउटा खतरनाक रोग देखा परेको छ, जसले मात्र 2 दिनमा तपाईको आँखा चैट बनाइदिन सक्छ। मात्र 2 दिनमा हो। दर्शकवृन्द, आज हामी तपाईहरूलाई त्यही एउटा खतरनाक रोगको बारेमा जानकारी दिन गइरहेका छौँ। कृपया यो भिडियोलाई बढीभन्दा बढी सेयर गरेर सबैको जानकारीका लागि पुर्याइदिनु हुन हामी सुरुमै सादर निवेदन गर्दछौँ। गण्डकी प्रदेश र विशेष गरी पोखरा आसपासका मानिसहरूलाई त्रसित बनाउने गरी देखा परेको यो रोगको नाम हो सापु। रोग पनि कस्तो अचम्मको छ भने यो हरेक दुई दुई वर्षमा मात्रै देखा पर्दै आएको छ। यही रोगको संक्रमणले बुधबार मात्रै एकै दिनमा 4 जना बिरामी हस्पिटलमा भर्ना भएका छन्। आखिर के हो त यो सापु?
अब यो सापु भनेको कस्तो भन्दाखेरि एउटा पुतलीसँग अलि रिलेटेड हो। पुतली भन्नाले सेतो पुतली साँझ साँझ आउँछ। प्रायः जसो यो मनसुन सकिएपछि पानी पर्ने अलिकति कम भएपछि यो भदौ असोज कार्तिकतिर चाहिँ आउँछ यो रोग चाहिँ। अब यो चाहिँ एक वर्ष बिराएर आइरहेछ अहिले। अब हाम्रो यो पत्ता लगाउने त हाम्रो मदन उपाध्याय डाक्टर साहब हुनुहुन्छ। अब धेरैजसो यो चाहिँ प्रदेश नम्बर 4 मा थियो, अहिले चाहिँ देशभरि फैलिया छ। तैपनि अब यसको कारण के हो भनेर अहिले चाहिँ ट्याक्कै चाहिँ पत्ता लागेको छैन।
दृष्टिनाशक आँखाको रोग हो। यो रोग प्राय नेपाली बालबालिकाहरूमा विक्रम सम्वत 2032 सन् 1975 देखि देखा परेको हो। प्राय वर्षायामपछि भदौदेखि मङ्सिर महिनासम्म विशेष गरी नेपालको मध्य पहाडी भेगमा सापु महामारीको रूपमा देखा पर्ने गरेको छ। यो रोगको लक्षणहरू देखा परेको 24 देखि 48 घण्टाभित्रै उपचार हुन नपाए आँखाको दृष्टि गुम्न सक्ने तथ्याङ्कहरूले पुष्टि गरेका छन्।
अब रोगमा के हुन्छ भन्दाखेरि सुरु सुरुको वर्षमा, अब मैले यहाँ काम गरेको लगभग 17 वर्ष भयो, सुरु सुरुको वर्षमा बच्चामा मात्रै थियो। बच्चा भन्नाले 5 वर्ष पहिलाको, 5 वर्ष मुनिकोमा। अब अहिले चाहिँ बच्चा मात्रै होइन, ठुलो मान्छेमा पनि भएको छ। अब यसमा चाहिँ मुख्य के हुन्छ भनेपछि एकदम छोटो समयमा, 1-2 घन्टामै छोटो समयमा आँखा रातो हुने, आँखा नदेख्ने, एकदमै काममा हेर्न नसक्ने त्यस्तो हुने हो। अब एक प्रकारको यसो हेर्दाखेरि आँखा उसले एउटा आँखा चाहिँ खोल्नै सक्दैन अनि हेर्न पनि सक्दैन, एकदम दुख्ने हुन्छ, त्यसरी चाहिँ हुने हो रोग।
दर्शकवृन्द, यो रोग लागेपछि एक्कासी आँखा रातो हुन थाल्छ। आँखा रातो भए पनि आँखामा चिप्रा लाग्दैन, उज्यालोमा हेर्नै सकिँदैन, आँखाको दृष्टि तत्कालै कमी हुन्छ, आँखाको दृष्टिमा तत्कालै कमी आउँछ, आँखामा दुखाइ सामान्य भन्दा पनि बढी हुन थाल्छ र उपचार ढिलो भएको खण्डमा कालो नानी नै पुरै सेतो हुन थाल्छ।
अब यसमा चाहिँ के छ भन्दाखेरि आँखा रातो भएर चिप्रा आएछ भने टेन्सन लिनु पर्दैन, यसमा चाहिँ आँखा बिग्रिने सम्भावना कम हुन्छ। तर पनि यो सिजनमा चाहिँ यो सापु भन्ने रोग आइरह भएर त्यस्तो भयो भने पनि देखाउन आइहाल्नु बेस हुन्छ। अब यो रोगमा चाहिँ चिप्रा चाहिँ आउँदैन अनि एकदमै आँखा खोल्न सक्ने हुँदैन। आँखा जुन अब आँखा पाक्ने जो बिरामीहरू हुन्छ उहाँहरूले चाहिँ आँखा खोल्न सक्ने हुन्छ, धेरै जसोलाई दुईटै आँखा हुन्छ अनि आँखा चाहिँ देख्ने पनि हुन्छ। तर यसमा चाहिँ एकदम रातो हुन्छ, चिप्रा आउँदैन, आँखा चाहिँ जे खोल्नै गाह्रो हुन्छ, त्यस्तो हो।
कुन उमेर समूहमा बढी छ डाक्टर साहब यो चाहिँ?
अब यसपालि चाहिँ 20 वर्षको एकजना पनि आयो, 8 महिनाको पनि आयो। अनि पोहोर साल चाहिँ आएन, 2019 भयो, 17 भनौँ न, पहिलो 2 वर्ष पहिला चाहिँ 40 वर्षको पनि आएको थियो। जो धेरै जसो अब 80% भन्दा बढी चाहिँ 5 वर्ष मुनिकोलाई भइरहेछ।
के हुन्छ खास यो हुनका लागि लक्षणहरू चाहिँ के के देखिन्छ?
लक्षण चाहिँ एकैचोटि चाहिँ आँखा रातो हुने, आँखा खोल्न नसक्ने, अनि त्यसपछि एकदम दुख्ने। अनि बच्चाहरू भयो भने त देखेन भनेर भन्दैन, तर ठुलो मान्छे हो भने चाहिँ देख्दैन, अनि एउटै आँखालाई हुन्छ।
अहिले सम्पर्कमा आएका 35 पीडित मध्ये कास्कीमा मात्रै 30 जना बिरामी रहेका छन्। कास्की बाहिर बागलुङमा पनि यसको प्रभाव देखिएको छ। हिमालयन आँखा अस्पताल पोखरामा उपचाररत बागलुङका सापु प्रभावित यी बालकलाई हेर्नुहोस्।
बाबु, तिम्रो नाम के?
सन्दीप।
अनि के भएको थियो तिमीलाई?
खै।
आँखामा के भएको थियो?
सुरुमा रात भएको थियो, दुखेको थियो। अनि पछि मामा कहाँ गयो, अनि पछि यहाँ मम्मीलाई बोलाएर बजार आएको, अनि पोखरा जाऊ भनेर अनि यता आएको तिर पुतली परेर रहेछ, अनि मलाई थाहा भयो।
अनि अहिले आँखा कस्तो छ तिमीलाई?
अहिले त देख्न देखेको छु, अलिअलि मधुरो देखेको छु, देखेको छु।
देख्न त देखेको छौ?
अँ, देखेको छु।
अलिअलि मधुरो देखिएको छ। कति दिन भयो नि आएको?
हिजो आएको।
हिजो आएको। कहाँबाट आयो?
उता बागलुङबाट।
हिजो 7 बजीतिर आएको।
बागलुङबाट।
यो बाबु धेरै के अरे बेलुकामा राम्रै सुत्यो, राम्रै सुत्दाखेरि बिहान के भन्यो, बिहान उठेर मम्मी आँखा दुख्यो भन्यो। आँखा दुख्यो भन्दा
के छ अहिले बाबुको स्थिति के छ?
बाबु के स्थिति म सक्दिनँ।
डाक्टर साहब, के भएको खास?
अब खास चाहिँ ऊ यहाँ आएको 3 दिन भयो, 3 दिन भयो। उसलाई खास भएको चाहिँ आँखामा रातो भयो हो। अनि रातो भएर आँखा चाहिँ एकैचोटि अब लगभग 1 घन्टाको वरिपरिमै आँखा चाहिँ नदेख्ने भयो हो, खास एउटा आँखा।
अहिले उहाँले आँखा देख्नुहुन्न?
देख्ने भन्नाले अब देख्छ, उसले कति देख्छ भनेपछि अहिले 50% चाहिँ देख्छ, 50% चाहिँ देखाएको छैन। अहिले हामीले औषधि गरेपछि अलिकति राम्रो चाहिँ भएको छ।
यो 48 घन्टाभित्र आँखा नदेख्ने हुनुको कारण यो के रहेछ डाक्टर साहब?
48 घन्टाभित्र होइन, 1-2 घन्टामै हुने हो, 1-2 घन्टामै हुने हो।
1-2 घन्टामै?
त्यो चाहिँ मुख्य चाहिँ अब ठ्याक्कै कारण चाहिँ पत्ता लागेको छैन। अब धेरैमा चाहिँ के छ भनेपछि त्यो पुतली छ नि, त्योसँग खेलेर हो कि भन्ने चाहिँ शङ्का चाहिँ त्यो भएको छ। धेरै जसो चाहिँ अब यही अब मनसुन सकिएपछि, पानी पर्ने ट्याक्कै सकिएपछि त्यो चाहिँ देख्ने भएको छ यो रोग चाहिँ।
खै मम्मी राति टोके जस्तो भयो मलाई, किन यस्तो आँखा दुख्यो भन्दै बाबुले धेरै मिचिराख्यो आँखा। अनि नमिच नमिच भनेर अब गाउँमा त हेराउने बानी छ नि, हेराउँदाखेरि अनि हेराएको पनि लागेको पनि देखायो। देखाउँदाखेरि अनि बजारै भएन भनेर बजार ल्याएँ, बजार लिएको। अनि बाबुको आँखा बिग्रन्छ, आजै पोखरा लैजानु भन्नु, पोखरा लाने मेरो उदै छैन, साथमा धन छैन, अब गाउँमा जानु पऱ्यो खोज्नु पऱ्यो भन्दाखेरि अनि भन्दा भन्दै मैले त्यही भए पनि जाम भनेर अनि हिजो लिएर आएको।
अहिले तपाईँहरूले ल्याएपछि यो पुतलीको कारणले यस्तो भएर छ भन्ने चाहिँ थाहा भयो तपाईँहरूलाई?
हजुर, पुतलीको कारणले यस्तो भएछ भने थाहा भयो। बेलुका सुत्ने बेलामा त यो भित्ता त पुरै भरिन्छ पुतलीले, हाम्रो सेतो पुतली छ धेरै अहिले, हाम्रो घरमा मात्रै होइन सबैको घरमा त्यस्तै छ।
सेतो पुतलीको जुसका कारण लाग्ने यो रोग पोखराबाटै उत्पत्ति भएको चिकित्सकहरूको दावी छ। यो रोग पत्ता लगाएका डाक्टर मदन कुमार उपाध्यायले नै यो रोगलाई सापु नाम दिएका थिए। यो प्रत्येक 2 वर्षमा देखा पर्ने खतरनाक रोग भएको टिचिङ अस्पतालका डाक्टर मदन कुमार उपाध्यायले बताएका छन्। यो सापु कस्तो प्रकारको रोग हो डाक्टर साहब? यो धेरैमा अहिले एउटा खालको त्रास पनि भइरहेको छ होइन? अब यसलाई हजुरले पत्ता लगाउनु भएको भन्ने पनि छ। यो कहिलेदेखि यहाँले अनुसन्धान गर्दै आउनुभयो, यो कसरी पत्ता लाग्यो?
यो रोग चाहिँ सन् 2075 मा पहिलो पटक देखियो र पहिलो बिरामी नै पोखराबाट आएको थियो। पोखराको लामाचौर बोर्डिङ स्कुलबाट आएको थियो। त्यहाँबाट दुई तिनजना केटाकेटी आए, त्यसपछि अरूहरू पनि आउँदै गए। यो कस्तो हुन्छ भने आँखा एक्कासी रातो हुने, धेरै नदुख्ने, सामान्य दुख्ने मात्रै हुन्छ। अनि आँखा पाकेको रोग जस्तै चिप्रा लाग्दैन, त्यसको आँखा रातो हुने तर चिप्रा नलाग्ने, अनि आँखाको त्यो बिचको नानीमा त्यो कालो नानी सेतो भएर जान्छ। आँखा रातो, नानी सानो, यस्तो कुरा चाहिँ बहुतै कम हुन्छ। जति पनि सेतो नानी हुने कारण हुन्छ त्यो सबै सेतै आँखामा हुन्छन्। यो चाहिँ सेतो नानी रातो आँखामा अद्भुत किसिमको अपियरेन्स थियो। त्यसले स्ट्राइक गर्यो अनि त्यसपछि हामीले यसलाई काम गर्दै गयौँ। अनि पछि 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 आउने बिरामीहरूले चाहिँ यो हातमा मुखमा पुतली बसेको भनेर पनि इन्फर्मेसन ल्याए। तर हामीहरूका आउन्जेलसम्म कसैको त्यो निको भइसक्यो हुन्थ्यो भने कसैको रातै पनि हुन्थ्यो।
यो आँखामा जुन प्रकारले यो सापुका कारणले हुने जुन अलिकति अप्ठ्यारो छ, जो आँखालाई जति अप्ठ्यारो बनाउँछ, शरीरका अन्य भागमा यसको सङ्क्रमण अथवा त्यो पुतलीको बसाइले अथवा छुवाइले त्यस्तो केही असर गर्ने गरेको भेटिया छ?
त्यो पनि हामी पनि त्यही खोजिरहेको छौँ, नयाँ नयाँ प्रविधि प्रयोग गरेर पनि खोजिरहेको छौँ शरीरको अरू केही रोग हुन्छ कि भनेर। अहिलेसम्म शरीरमा केही रोग देखिएको छ।
आँखामा बाहेक यो सेतो पुतलीको प्रकोप अथवा त्यसको रोग अन्यत्र देखिएको छैन।
सापु रोग अन्यमा शरीरको अन्य भाग स्वस्थ हुन्छ। त्यसकारण हामी भन्छौँ रातो के अरे आँखा सेतो नानी स्वस्थ केटाकेटीमा, आँखा बिरामी भयो भने स्वस्थ त भन्नु भएन, तर अदरवाइज हेल्दी, अरू केही पनि रोग हुँदैन।
भनेपछि यो पुतलीबाट पुतली नजिक देखियो भने आँखा चाहिँ म्याक्सिमम् जोगाउनै पर्यो अरू अन्यत्र भन्दा पनि।
सबभन्दा पहिले पुतली भएको ठाउँमा भरसक्कन जाँदै नजाने, गइहाल्नु पर्यो भने पनि निस्किहाल्ने प्रयास गर्ने है। र त्यो एभोइड, पुतली एभोइड गर्यो भनेदेखि चाहिँ हुन्छ। अब सुरु सुरुमा यो पुतलीबाट हो भन्ने शङ्का थियो। अब प्रगतिको हिसाबले सन् 2017मा हामीले यहीँ पोखरीमा आएर गण्डकीको कति हामीले 7वटा जिल्लामा एउटा अनुसन्धान गऱ्यौँ। जहाँबाट बिरामी आएको हो त्यसको बिरामीको घरमा गएर उसको घरको वातावरण हेर्ने, त्यहाँको अभिभावकहरूसँग कुरा गर्ने, त्यसपछि त्यस घरको वरिपरिको 3टा घर गएर त्यहाँ पनि छ कि छैन रोग भनेर हेऱ्यौँ। त्यसबाट के देखियो भनेदेखि र त्यसमा चाहिँ यो पुतलीसँगको एक्सपोजर भएको नभएको प्रश्न पनि थियो। झन्डै झन्डै 80% जसलाई चाहिँ पुतलीको सम्पर्कमा आएको छन् उनीहरूलाई नै सापु भएको देखिएको छ।
यो सापु फेरि वर्षेनी नहुने, यो 2-2 वर्ष बिराएर कहिलेकाहीँ 3-4 वर्षको ग्यापमा हुने गरेको 1975 देखिको यताको कुरा होइन, यसरी यहाँले भन्नुभएको छ। यो कसरी किन यस्तो भइरहेछ, कति कति वर्षको फरकमा देखिरहेछ?
देखिन त दुई दुई वर्षको फरकमा देखिएको हो। अब प्रश्न चाहिँ दुई दुई वर्षको फरकमा किन देखिन्छ, वर्षेनी किन देखिँदैन?
हो, मैले यही भन्न खोजेको।
हजुर, त्यो एउटा प्रश्न छ। प्रश्न अनुत्तरित छ, तर सायद हामी उत्तरको नजिकै छौँ। यो अनुसन्धानले त्यही देखाउने प्रयास गरिरहेछौँ। यो चाहिँ यदि अब यदि भएन, 2017 सालसम्म यदि थियो, अब यदि रहेन, किनभने म के अरे यो पुतलीको संसर्गमा आएर अधिकांश हुने हुनाले अब यो पुतलीको लाइफ साइकल स्टडी गर्नु पर्यो। मान्छेको रोग मात्र अध्ययन गरेर भएन। पुतलीमा के अरे के यस्तो कुरा छ, अनि अब पुतलीहरूको यस्तो
यो हामी कहाँ छौँ त्यो स्टडीमा अहिले? कस्तो खालको लार्भाबाट यस्तो खालको पुतली जन्मिँदो रहेछ? अब लाइक हुन्छ नि, अब कस्तो प्रकारको बिरुवामा बस्ने लार्भा अथवा के त्यसको कहीँ नजिक पुगिएको छ हाम्रो स्टडी, हाम्रो इन्भेस्टिगेसन?
अब हामीले यो कस्तो किसिमको वनस्पतिमा बस्छ भन्ने कुरा त्यो पनि हेरेको छौँ। अब यस प्रकारको वनस्पति भन्ने चाहिँ अध्ययन भएन, तर
कस्तो लार्भा भन्ने स्टडी भएको छ अथवा प्युपा?
होइन कस्तो पुतली भन्ने लार्भा प्युपा भएको छैन, एडल्टबाटै हुन्छ। लार्भाबाट हुने चाहिँ
होइन, यो खालको पुतली कसरी जन्मिन्छ भन्ने कुरा पनि हो नि।
यो खालको पुतली कसरी जन्मिन्छ भने लाइफ साइकल त अरू पुतली जस्तै हो, प्युपा लार्भा अनि पछि त्यो के अरे एडल्ट। रोग हुने चाहिँ एडल्टबाट हो।
अनि डाक्टर साहब, यो रोग अब पोखरामै पत्ता लागेको रोग र पोखरा आसपासमै गण्डकी प्रदेशमै सर्वाधिक धेरै यसको प्रकोप देखिएको छ।
यस्तो हुनुका पछाडिका केही कारणहरू स्टडी गर्ने अथवा त्यसको नजिक पुग्ने प्रयास केही भएको छ?
भएको छ। त्यसैले एउटा कुरा त 2017 सालमा हामी गण्डकी प्रदेशमै आएर त्यो अनुसन्धान गऱ्यौँ र अहिले पनि यहीँ आएर त्यो अनुसन्धान गर्दैछौँ। हुनसक्छ यहाँको क्लाइमेटमा जलवायु चाहिँ त्यो किसिमको डिजिज प्रड्युसिङ मथको लागि एउटा राम्रो हस्पिटेबल फ्रेन्डली इन्भाइरोमेन्ट प्रोभाइड गर्छ कि अब त्यो
आइदर पोखरामा गर्जेसहरू धेरै छ, गर्जेसहरूबाट प्रडक्ट भएको पनि हुनसक्ने सम्भावना पनि देखियो,
एकदम सम्भावना छ। अब अहिले हेर्नुहोस् न, कास्की जिल्लामा नै तपाईँको डेङ्गुको प्रकोप धेरै छ।
केभहरू छ होइन।
हिजोको रिपोर्ट अनुसार सबभन्दा बढी केसहरू कास्की जिल्लाबाटै आएछन्। तर यो डेङ्गु अलि पहिले सुरु भयो, यो चाहिँ जहिले पनि बर्खान्तमा सुरु हुन्छ, तर अहिले दुईटा सँगै सँगै चलिरहेछन्। के सम्बन्ध छ यो दुईटाको बिचमा? डेङ्गु चाहिँ भाइरसले हो भन्ने पक्का भएको छ, यो पनि भाइरसबाट हुनसक्छ भन्ने सम्भावना छ, तर नेपालमा भएको टेस्टहरूले प्रमाणित गरेको छैन। अमेरिकामा पनि हामीले स्याम्पलहरू पठाएका छौँ, त्यहाँ पनि भाइरसहरू उहाँहरूले देखाएको छैन।
जस्तो डाक्टर साहब, अब डेङ्गुको लागि चाहिँ अब त्यस्तो खालको लामखुट्टे न्यूनीकरण गर्नको लागि पानी जम्ने त्यस्तो खालको हाँडा भाँडाहरू मिल्काउने, थोत्रा टायरहरू फाल्ने एउटा काम गर्न सकियो अब डेङ्गु नियन्त्रणका लागि। यो खालको पुतली नियन्त्रणका लागि हामीले के गर्ने भन्ने कुरै पनि कसैलाई थाहा भएन, अननोन भयो।
थाहा भएन। समस्या के छ भने
कसरी न्यूनीकरण हुन्छ, कसरी नियन्त्रण हुन्छ भन्ने कुनै उपाय नै आएन।
न्यूनीकरण हुने अलिकति उपाय त आयो, पुतलीको छेउछाउ नजाने, आएको ठाउँबाट आइहाल्यो भने पर जाने, घरमा आएको रहेछ भनेदेखि हातले नचलाउने, कपडा सपडा छोपेर यसो गरेर फ्याँकिदिने, त्यसरी न्यूनीकरण त गर्न सकिन्छ। तर अब तपाईँले भनेको जस्तै डेङ्गुको त के छ भनेदेखि लार्भालाई सर्च एन्ड डिस्ट्रोय भनेछ। यसमा अब सर्च गरेर नगर्नु नै बेस, डिस्ट्रोय गर्न सकिँदैन, किनभने यो पुतलीले धान वा खेतीबारीमा चाहिँ मद्दत गर्छ, पोलिनेसन गराउने, एक ठाउँबाट अर्को ठाउँमा लगेर हाल्ने, त्यसकारण यसलाई चाहिँ एलिमिनेट गर्नु हुँदैन। त्यो भयो भनेदेखि के हुन्छ फेरि कृषिजन्य उत्पादनमा यसले प्रभाव पार्छ। रोग उन्मूलन हुन्छ कि हुँदैन थाहा छैन, तर निश्चित रूपमा चाहिँ कृषि उत्पादनमा यसले प्रभाव पार्छ।
अब के गर्ने त डाक्टर साहब, अब यसको उपाय चाहिँ के छ, के भन्नुहुन्छ अन्त्यमा?
उपाय त अब के भनेदेखि पहिला अघि मैले दुई पटक भनिसकेँ, सकभर त्यसको सम्पर्कमा नआउनु, आइसक्यो भने पनि बडो सावधानीपूर्वक त्यसलाई अब एउटा कपडाले छोपेर, कागजले छोपेर बाहिर जाने, आफू राम्ररी हात धुने है। कुनै पनि कुरा गरिसकेपछि पर्सनल हाइजिन सबभन्दा इम्पोर्टेन्ट। दोस्रो चाहिँ भइसकेपछि दुईवटा कुरा छ, हामी रोकथामै चाहिँ गर्न अहिले सक्दैनौँ होला, तर रोग निको पार्न चाहिँ सक्छौँ। 100% होइन, 50%मा राम्रै देख्ने भएर पनि केटाकेटी फर्केको छन्,
यो विशेष गरी बच्चाहरूमा हुन्छ सङ्क्रमण, हुन त सबै उमेर समूहको लागि यसको सङ्क्रमण चाहिँ हुन्छ,
विशेष गरी बच्चाहरूमा। हो, हामीले चाहिँ 35 होइन 38 दिनको बच्चादेखि 50 वर्षको मान्छेमा देखाएको छ यो रोग,
भनेपछि सबै उमेर समूहको लागि यसको सङ्क्रमण हुने सम्भावना चाहिँ छ,
सम्भावना छ, तर बच्चाहरूलाई बढी हुन्छ।
बच्चाहरूलाई बढी हुन्छ। दर्शकवृन्द, यकिन तथ्याङ्क नभए पनि हालसम्म करिब 15,000ले सापुकै कारण प्रभावित भएको अनुमान गरिएको छ। सेतो पुतलीका जुसका कारण लाग्ने यो रोग पछिल्लो समय गण्डकी प्रदेशमा सबैभन्दा धेरै देखिएको छ। गण्डकीमा पनि कास्की जिल्लालाई यो रोगको धेरै जोखिम छ।
डाक्टर साहब, यो आँखाको बाहिर मात्रै यसले असर गर्छ कि भित्रै असर गर्छ?
यो खास चाहिँ आँखा हेर्दा चाहिँ बाहिर रातो हुने नै भयो। अर्को चाहिँ आँखाभित्र पानी चाहिँ धमिलो बनाउने, पानी चाहिँ अलि पिप बनाइदिने हो। अब तपाईँले यसमा हेर्नुभयो भने हाम्रो आँखाभित्र यस्तै पानी, सङ्लो पानी हुन्छ। यो सङ्लो पानीलाई पिपले भरिदिन्छ, यो के पनि नदेख्ने गरी हुन्छ। अनि यही पिप चाहिँ हामी के गर्छौँ भनेपछि हिजो अस्ति पनि गऱ्यौँ, पहिलो पहिलो वर्षमा पनि गऱ्यौँ, यही पिपलाई निकालेर यसमा राख्छौँ हामी यो जाँचको लागि। अहिले चाहिँ हामी doctor MP Upadhyay, Tilganga teaching hospital हामी मिलेर के गर्न गरेका छौँ, गर्न खोजिरहेछौँ भन्दाखेरि नेपाल सरकारको प्रदेश सरकारसँग पनि मिलेर हामी यसमा चाहिँ आँखा यसमा जुन पिप चाहिँ भर्यो त्यो पिप चाहिँ यसमा राख्छौँ। यो पिप चाहिँ अब नेपालमा चाहिँ जाँच नहुने रहेछ एकदम कारण पत्ता लगाउनलाई, त्यही भएर यो पिप चाहिँ राखेर हामी विदेशमा पठाउने कोसिस गरिरहेछौँ। त्यो ताकि चाहिँ यसको कारण के हो त भनेर पत्ता लगाउन चाहिँ हामी एउटा सबै मिलेर काम गरिरहेछौँ अहिले। आशा छ यसको कारण पत्ता लाग्छ होला। सुरु सुरुमा आएकोमा मैले अघि भने यो सङ्लो पानी भयो, यो सङ्लो पानीमा चाहिँ पिप भर्छ। सुरुमा आएकोमा यो सङ्लो त्यो पिप सबै निकाल्छौँ अनि सङ्लो पानी, सङ्लो औषधि पानी राखिदिन्छौँ अनि निको हुन्छ। सुरुमा 24 घन्टाभित्र आएको जुन चाहिँ अब मानौँ 2 दिन 3 दिन भइसकेको यो पिप छ भने यो पिपले वरिपरिको अरू स्ट्रक्चरलाई पनि बिगारिसकेको हुन्छ, अरू अब आँखाको अरू भागलाई, त्यो अरू भागलाई बिगारिसकेपछि यो पिप निकालेर पनि फाइदा चाहिँ हुँदैन। हाम्रो अनुभवमा त्यही भएको छ। त्यही भएर ढिलो भयो भने चाहिँ निको नहुने कारण त्यो हो।
मुख्य चाहिँ बच्चाहरूमा बढी समस्या देखिएको छ।
हो, अहिले बच्चाहरूमा समस्या भएको छ धेरै। अब हुनसक्छ, अब हामीले चाहिँ अहिलेसम्म के भनेको छौँ भन्दाखेरि यो चाहिँ एकदम रियाक्सन चाहिँ धेरै भएर आँखामा होला, अब ठुलो मान्छेमा रियाक्सन गर्ने क्षमता बढी छ कि भन्ने पनि पत्ता लगाउन खोजिरहेछौँ। त्यही भएर हामीले चाहिँ यसमा चाहिँ पिपहरू सबै राखेर विदेशमा पठाउन लागेको, खास चाहिँ हाम्रो नेपालमा यो चाहिँ जाँच नहुने भएर।
डाक्टरहरूका अनुसार सेतो पुतली करिब 300 प्रजातिका छन्। त्यसमध्ये एक प्रजातिको सेतो पुतलीमा शिरतिर तेर्सो र पखेटातिर ठाडो कालो धर्सा हुन्छ। यो उज्यालो वस्तु जस्तै बत्ती, पर्दा, कपडा, झ्यालमा बढी आकर्षित हुने चिकित्सकहरूले बताएका छन्। पोथी सेतो पुतलीले अन्डा ढाक्न प्रयोग गर्ने जुसका कारण यो रोग फैलिएको चिकित्सकहरूको अनुमान छ। समयमा नै उपचार भएमा मात्र आँखा निको हुन्छ, नत्र ढिलो हुन गएमा बिरामीको दृष्टि गुम्न सक्छ, आँखा नै सुकेर जान सक्छ। रोगको लक्षण देखा परेमा वा शङ्का लागेमा तुरुन्तै आँखा विभाग वा अस्पताल जानुपर्दछ। आफू खुसी कुनै पनि आँखाको औषधि तथा जडीबुटी नराख्नुहोला। आँखा स्वास्थ्यकर्मीको सल्लाह बमोजिम मात्रै यो रोगको उपचार गर्नुपर्ने हुन्छ। हवस् त, यहाँहरूलाई आजको यो प्रस्तुति कस्तो लाग्यो? हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। सार्वजनिक चासो र समसामयिक विषयवस्तुसँग सम्बन्धित हाम्रो अर्को प्रस्तुतिको प्रतीक्षा गर्नुहोला। जय होस्।